नमस्कार। सन् 2026 विक्रम सम्वत 2083 सालमा यी 6 राशिको प्रगति देखेर सारा दुनियाँ जल्नेछ। यी 6 राशि सन् 2026 विक्रम सम्वत 2083 सालमा सबैभन्दा अगाडि एकदम सबै कुरामा फिट एन्ड फाइन्ड हुनेछन् र के कुरामा चाहिँ यिनीहरूको चाहिँ उन्नति प्रगति हुन्छ र सारा दुनियाँ जल्छन् र ती 6वटा राशिहरू कुन कुन हुन्। यहाँ मैले 6वटा अङ्क लेखेको छु तर राशि लेखेको छैन। ती मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये 6वटा राशि त्यस्ता परम भाग्यमानी परम सौभाग्यशाली राशिहरू कुन कुन हुन् एक एक चर्चा गर्नेछु र के कुरामा कसरी यिनीहरूको उन्नति प्रगति हुँदैछ, कसरी यिनीहरूले चाहिँ छलाङ मार्दैछन् यो विषयमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ अनि गएर हजुरहरू मसँग पर्सनल्ली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोइन भएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले आफ्नो चिना टिप्पण कुण्डली बनाउने, हेराउने, ग्रह शान्ति पूजापाठ लगाउने, घरको वास्तु हेराउने, वास्तु परामर्श लिने काम गर्न सक्नुहुनेछ। मित्रहरू, आज म त्यस्ता परम भाग्यमानी राशिको विषयमा चर्चा गर्दैछु जसको प्रगति देखेर सारा दुनियाँ जल्नेछ, सारा दुनियाँले आज रिस गर्नेवाला छ। र सन् 2026 विक्रम सम्वत 2083 सालमा शनि ग्रहको स्थिति मीन राशिमै रहनेछ। बृहस्पति ग्रहको स्थिति कहिले कर्कट राशिमा त कहिले अतिचारी भएर सिंह राशिमा र सुरुको स्थितिमा मिथुन राशिमा रहनेछ भने राहु को स्थिति चाहिँ यहाँनिर कुम्भ राशिमा र केतुको स्थिति यहाँनिर रहेको छ त भन्दाखेरिमा सिंह राशिमा रहेको छ। यसरी सम्पूर्ण ग्रहहरूमध्ये यी ग्रहहरूको विशेष प्रभाव हुँदै गर्दाखेरि सन् 2026 मा यी 6 राशिहरूको प्रगति भने आकाश चुम्नेवाला छ। 6 राशिले भने आकाश चुम्नेछन् र सारा दुनियाँलाई अचम्म पार्नेछन्, सारा दुनियाँ चकित पर्नेछ, सारा दुनियाँ चकित पर्नेछ। सबैभन्दा पहिलो राशि यहाँनिर सबैभन्दा त्यो भाग्यमानी पहिलो राशि रहेको छ वृष राशि है, वृष राशि रहेको छ। र यो समय, यो वर्ष अत्यन्तै वृष राशिका लागि आर्थिक क्षेत्रमा, धनको मामलामा, करियर कर्म क्षेत्रको मामलामा अत्यन्तै ठुलो सफलता मिल्नेछ। आर्थिक रूपमा तपाईले ठुलो फड्को मार्न सक्नुहुनेछ र कर्ममा पनि तपाईको चाहिँ ठुलो फड्को मार्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरू मिल्नेछन्, चाहे आर्थिक क्षेत्रमा होस् चाहे कर्मका क्षेत्रमा होस्, तपाई धन र कर्ममा बलवान हुनुहुन्छ। स्थिर सफलता, अरू बेला चाहिँ तपाई एक महिना चाहिँ कमाउनु भयो, अर्को महिनाबाट सुक्यो, अथवा एक ठाउँ चाहिँ राम्रो जागिर पाउनुभयो, अर्को महिनाबाट फेरि बिग्रियो, के के भयो, त्यस्तोवाला होइन। सधैँका लागि, दिगो लागि, दिगो सधैँका लागि चाहिँ तपाईलाई विशेष लाभ हुनेछ। धनको मामलामा र करियरको मामलामा तपाईले सारा दुनियाँमा ठुलो प्रगति मार्नुहुनेछ, ठुलो प्रगति तपाईले गर्नुहुनेछ, जसको जुन तपाईको त्यो बदलाव देखेर, त्यो चेन्ज देखेर सारा दुनियाँ, तपाईका आफन्त सबै चाहिँ अचम्म पर्नेछन्। होइन यो मान्छेसँग यत्रो धन कहाँबाट आयो, होइन यो मान्छेले यत्रो प्रगति चाहिँ कसरी गर्यो त भनेर। त स्थिर सफलता तपाईहरुका लागि चाहिँ यहाँनिर रहेको छ। यो धन, करियर र स्थिर सफलताको वर्ष भनेर तपाईहरुका लागि रहनेछ। सन् 2026 विक्रम सम्वत 2083 सालको विषयमा चर्चा गरेछु। परम भाग्यमानी राशि वृष राशि, जसको प्रगति देखेर सारा दुनियाँ जल्नेछ। मित्रहरू, दोस्रो परम भाग्यमानी राशि अर्को रहनेछ यहाँनिर मिथुन राशि। मिथुन राशि हुने जनहरू तपाईहरुका लागि पनि यो सन् 2026 विक्रम सम्वत 2083 साल परम बेहद रहनेछ। तपाईहरुका लागि नयाँ अवसर आउनेछन्। मिथुन राशिका व्यक्तिहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, बच्चा हुनुहुन्छ, युवा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, आफ्नो बिजनेस गर्नुहुन्छ, सरकारी जागिर गर्नुहुन्छ, जे गर्नुहुन्छ, तपाईका लागि नयाँ मौका, जिन्दगीले तपाईलाई एउटा मौका दिनेछ। त्यो मौका तपाईले चिन्नुपर्ने हुनेछ। त्यो नयाँ मौकाले तपाईले चाहिँ ठुलो परिवर्तन जीवनमा प्राप्त गर्न सक्नुहुनेछ। मौकाको योग छ र तरक्की, प्रमोसनको योग छ, भनेको एकदम छिटो चाहिँ तपाईले उन्नति प्रगति गर्न सक्ने योग छ। यो मामलामा अवसर प्रशस्त मिल्नेछन् र उन्नति प्रगति पनि एकदम छिटो हुनेछ। यो मामलामा तपाईको प्रगति देखेर, तपाईलाई चाहिँ तपाईको चाहिँ एक किसिमको व्यवहारमा भएको परिवर्तन देखेर सारा दुनियाँ जल्नेछ, सारा दुनियाँ अचम्म पर्नेछ, अचम्म पर्नेछ। त मिथुन राशिको पनि अत्यन्तै राम्रो रहेको छ। अब अर्को परम सौभाग्यशाली राशिको विषयमा म चर्चा गर्छु, त्यो राशि हो यहाँनिर तुला राशि।
है। यहाँनिर तपाईहरु अचम्म पर्नु भएको छ होला, यो 1 नम्बर लेखेको छ, 2 नम्बर लेखेको छ, तर लेख्दाखेरि चाहिँ यसरी लेखेको छ किन होला भन्नु होला। यो सबैभन्दा भाग्यमानी राशि कुन कुन लेभलमा छन् भन्ने कुरा अहिले म अन्तिममा बताउँछु। त्यसका लागि चाहिँ मैले यो अङ्क क्रमवाइज रूपमा नलेखेर यसरी यसरी लेखिराखेको छु है। त्यो कुन चाहिँ सबभन्दा बढी भाग्यमानी भन्ने विषय अहिले पछि अन्तिममा चर्चा गर्छु। त अर्को परम भाग्यमानी राशि हो तुला राशि। मित्रहरू, तुला राशिका लागि यो सन् 2026 यो वर्ष, यो चाहिँ 2083 साल भनेको भाग्यको पूर्ण रूपमा तपाईलाई साथ प्राप्त हुनेछ। भाग्यले पुरा साथ दिनेछ हैन, लकले साथ दिनेछ र पैसा पनि प्राप्त हुनेछ र मान सम्मान पनि प्राप्त हुनेछ। दिन दुई गुणा रात चौगुणा तपाईको मान सम्मानमा वृद्धि हुनेछ। समाजमा तपाई चाहिँ स्थायी हुन सक्नुहुनेछ। समाजमा तपाईले एक किसिमको इज्जत बनाउन सक्नुहुनेछ। समाजमा ओहो फलानु व्यक्ति त यति राम्रो, ओहो फलानु व्यक्ति त यस्तो रहेछ नि त, हामीले त उसलाई चिन्नै सकेका रहेनछौँ नि त भनेर तपाईको चाहिँ गुणगान चाहिँ गाउनेछ सारा समाजले। एकदम राम्रो यो स्थिति तपाईका लागि चाहिँ बनेको छ। तुला राशिका लागि त के छ भन्दाखेरि भाग्यले लकले साथ दियो हैन। लकले साथ दिएपछि त के हुन्छ भन्दाखेरि मान्छे नबोली नबोली राजा हुन्छ, मान्छे कमजोर मान्छे पनि राजा हुन्छ जब लकले साथ दिएपछि। तर लकले साथ दिएन भने के हुन्छ भन्दाखेरि राजा भएर के गर्ने, 2-4 दिनपछि फेरि हट्नुपर्छ, प्रधानमन्त्री भएर के गर्ने, फेरि चाहिँ त्यहाँनिर चाहिँ हटिहाल्नुपर्छ भने जस्तो चाहिँ लक भन्ने कुरा ठुलो कुरा। हेर्नुहोस्, काम त सारा संसारले गरिराखेको छ नि 9 to 5 भनेर, तर चाहिँ 9 to 4 भनेर, तर 9 to 4 काम गर्नेहरू सबैले त्यही तपाईँको रेसियोमा पैसा नकमाउनु पनि सक्छन्। कसैले धेरै कमाएका छन्, कसैले कम कमाएका छन्। त्यो मेहनतले मात्रै फरक पार्दैन। धेरै मान्छेले मेहनतमा फरक पर्छ भन्छन्, मेहनतले होइन, लकले पनि फेभर हुनुपर्छ। लकले फेभर गर्यो भने तपाईँले अझ बढी कमाउन सक्नुहुन्छ। मेहनत त गर्नै पर्छ, भाग्य छ भनेर चालोमा दुध अडिँदैन। मित्रहरू, तुला राशिका लागि एकदम राम्रो भाग्यको पूर्ण रूपमा साथ प्राप्त भएको छ र धन प्राप्ति हुनेछ, मान सम्मान प्राप्त हुनेछ, जसले तपाईँको सारा संसार अचम्म पर्नेछ। अब अर्को परम भाग्यमानी राशि यहाँनिर रहेको छ, त्यो हो सिंह राशि। सिंह राशिको यो सन् 2026 विक्रम सम्वत 2083 सालमा पद प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। जति पनि आफ्नो बिजनेस गर्नुहुन्छ फस्टाउनुहुन्छ, सानो बिजनेसबाट ठुलोमा जाने देखिन्छ। तपाईँ जागिर गर्नुहुन्छ भने जागिरमा तपाईँको प्रमोसन 100%, तपाईँको जागिरमा चेन्जिङ 100%, तपाईँलाई चाहिँ अवश्यमेव तपाईँको जागिरमा लाभ हुँदैछ। जागिरमा तपाईँको चाहिँ लाभको योग बनिराखेको छ, जागिरमा चाहिँ तपाईँको प्रमोसनको योग बनेको छ। जागिर चेन्ज गर्न खोजेर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, सक्नुहुन्छ। पद प्रतिष्ठा बढ्ने खालको समय छ र आत्मविश्वास तपाईँको अत्यन्त बढेर जानेछ। आत्मविश्वासमा यस्तो बढ्नेछ कि तपाईँको त्यो कन्फिडेन्ट लेभल देखेर सारा दुनियाँ अचम्म पर्नेछ। होइन, यो मान्छेमा त यो लेभलको कन्फिडेन्स त थिएन, होइन, कसरी आइराखेको छ यसमा यस्तो कन्फिडेन्स, कसरी चाहिँ यस्तो निर्णय गरिराखेको छ भनेर सारा दुनियाँ जल्नेछ। त सिंह राशि पनि अत्यन्तै परम भाग्यमानी रहेको छ। र अर्को परम भाग्यमानी राशि हो, त्यो राशि हो वृश्चिक राशि। ल हेर्नुहोस् है त, वृश्चिक राशिको विषयमा म चर्चा गर्दैछु। वृश्चिक राशिका लागि अब धेरै समय भयो त्यति राम्रो समय आएको थिएन, अब आयो, तपाईँका लागि समय आयो। सन् 2026 विक्रम सम्वत 2083 सालमा तपाईँका लागि अचानक लाभ र ठुलो उपलब्धि तपाईलाई मिल्नेछ। जस्तै अचानक लाभ भनेको जस्तै चाहिँ अचानक कुनै क्षेत्रहरूबाट तपाईलाई चाहिँ चिट्ठा लटरीहरू पर्न सक्छ हैन। त्यस्तै गरेर चाहिँ तपाईले चाहिँ सोच्दै नसोचेका व्यक्तिहरूसँग भेटघाट हुन सक्छ, बिग्रिएका सम्बन्धहरू पुनः सुचारू हुन सक्छन्, सोच्दै नसोचेको क्षेत्रमा तपाईको प्रगति हुन सक्छ। जस्तै तपाईले म त्यो क्षेत्रमा त जिन्दगी जान सक्दैन भनेर तपाईले सोच्नु भएको छ, म त्यो ठाउँमा चाहिँ मैले जिन्दगी काम पाउन सक्दिनँ, म त्यो व्यक्तिसँग जिन्दगी भेट्न सक्दिनँ, मैले त्यो लेभलको चाहिँ सफलता जिन्दगी गर्न सक्दैन भनेर तपाईले सोच्नु भएको छ नि, हो त्यही जिन्दगी कहिले गर्न सक्दिनँ भनेको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्दै हुनुहुन्छ। तपाईले चाहिँ जे गर्न सक्दिनँ भन्नुभएको थियो त्यो गर्न सक्नुहुन्छ। तपाईका इच्छा आकांक्षा, तपाईको सपना पुरा हुने समय आएको छ। अचानक लाभ हुनेछ, चिट्ठा लटरीबाट पनि तपाईलाई लाभ हुने देखिन्छ। ठुलो उपलब्धि तपाईले यो सन् 2026 विक्रम सम्वत 2083 सालमा गर्न सक्नुहुनेछ। र अर्को परम भाग्यमानी राशि हो, त्यो हो कुम्भ राशि। मित्रहरू, कुम्भ राशिका लागि तपाईलाई यति बेला शनि ग्रहको साढे साती छ। हुन त सिंह राशिलाई पनि यति बेला यहाँ अडैया दशा छ हैन। अडैया दशा भए पनि सिंह राशिलाई पनि राम्रो छ र कुम्भ राशिलाई साढे साती भए पनि तपाईले यति बेला अब कुम्भ राशिलाई त अहिले छोड्दो साढे साती छ, करिब अब 8-10 महिना अब भइसक्यो छोड्दो पनि, अब करिब त्यही 1.5-2 वर्ष हाराहारी छ। त्यो हुँदै गर्दाखेरि अब छोड्दो साढे सातीमा सन् 2026 विक्रम सम्वत 2083 साल आउँदै गर्दाखेरि कुम्भ राशिको चाहिँ तपाईले आजसम्म गरेको मेहनतको फल मिल्नेवाला छ।
तपाईले मेहनत गर्नुभयो गर्नुभयो गर्नुभयो, अहिले आएर ब्याट्ट छोड्नुभयो भने त्यो हुन्न, राम्रो हुन्न। त्यही भएर चाहिँ मेहनत गर्ने व्यक्ति चाहिँ दिगो सोचेर चाहिँ मेहनत गर्नुपर्छ अथवा लगानी गर्नुपर्छ। लगानी गर्ने व्यक्तिले आज लगानी गरेर आजै हुन्छ भनेर चाहिँ लगानी गर्ने होइन, पछि चाहिँ मलाई लाभ हुन्छ, पछि मलाई राम्रो हुन्छ भनेर लगानी गर्ने हो। त्यो स्थिति तपाईँले पहिला त्यो भनेर लगानी गर्नुभएको थियो भने पछिल्लो 4-5 वर्षमा तपाईँले गरेको मेहनत लगानीको ठुलो फल तपाईँलाई चाहिँ मिल्नेवाला छ। र कुम्भ राशिले, यहाँनिर कुम्भ राशिले एउटा नयाँ सुरुवात गर्ने देखिन्छ। चाहे तपाईँको चाहिँ जीवनको सुरुवात होला, चाहे व्यापारको सुरुवात होला, चाहे करियरमा केही विशेष सुरुवात होला, केही न केही नयाँ सुरुवात गर्नेवाला छन् यो कुम्भ राशिका व्यक्तिहरूले। त मित्रहरू, सन् 2026 विक्रम सम्वत 2083 सालमा यी 6 राशिको प्रगति देखेर दुनियाँ जल्नेछ। सबैभन्दा पहिलो राशि वृष राशि, दोस्रो राशि सिंह राशि, तेस्रो राशि मिथुन राशि, चौथो राशि वृश्चिक राशि, पाँचौं राशि तुला राशि र छैटौं राशि कुम्भ राशि। यो अघि मैले लेख्दाखेरि यहाँबाट लेखेँ, तर अन्तिममा गएर फेरि यहाँबाट बताएँ। यसको कारण के होला तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो लोजिक के होला? यो लोजिक के हो त भन्दाखेरि दुनियाँ त जल्छ, दुनियाँ त जल्छ। मेष राशिदेखि मिनसम्मका 12वटा राशिहरूमध्ये 6वटा राशि त आए, तर यो 6वटा राशिहरूमध्ये पनि जसको चाहिँ प्रगति देखेर दुनियाँ जल्नेछ, पहिलो नम्बरमा वृष राशि, दोस्रो नम्बरमा सिंह राशि, तेस्रो नम्बरमा मिथुन राशि रहनेछ, चौथोमा वृश्चिक रहनेछ, पाँचौमा तुला रहनेछ र छैटौँमा कुम्भ रहनेछ। वृषको सबैभन्दा बढी चाहिँ उन्नति प्रगति देखिएको छ। वृषको पछाडि पछाडि सिंह, सिंहको पछाडि पछाडि मिथुन, मिथुनको पछाडि पछाडि वृश्चिक, वृश्चिकको पछाडि पछाडि तुला, तुलाको पछाडि पछाडि कुम्भ राशि। यसरी चाहिँ सबैभन्दा अन्तिममा भाग्यमानी भए पनि अन्तिममा पर्यो कुम्भ राशि र भाग्यमानीमा पनि सबैभन्दा सुरुमा पर्यो वृष राशि हो। यो कुरा मैले तपाईहरुलाई चाहिँ देखाउँदैछु। यो कुरा मैले तपाईहरुलाई कपीको माध्यमबाट बुझाएर चाहिँ यो कुरा मैले तपाईहरुलाई देखाउन खोजिरहेको छु। राम्रो छ त हजुरहरूका लागि सन् 2026 एकदम राम्रो छ। बाँकी राशिका लागि कस्तो रहेको छ, के छ, कस्तो छ, सबै विषयमा पुनः तपाईहरुको इच्छा भयो भने चर्चा परिचर्चा गरौँला। अहिलेलाई यति नै। यदि तपाईहरुलाई मेरो प्रसङ्ग मैले बताएको कुरा मन परेको छ भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न सक्नुहुन्छ। आफूले चलाउने सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुन्छ। फेसबुक पेजमा मेरो नाम एकलव्य आचार्य, एकलव्य आचार्य, फेसबुक पेजमा मेरो एकलव्य आचार्य भन्ने चाहिँ मेरो आइडी छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। र मलाई वाट्सएपमा, भाइबरमा 98 21 50 21 08 9821502108 यो नम्बरमा तपाईहरुले वाट्सएपमा, भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट मलाई सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ। मित्रहरू, अहिले फ्रडहरूको पनि दुनियाँ जीवनहरू चलिराखेको छ। त्यसले गर्दाखेरि म हो होइन भन्ने कुरा एकपटक मसँग कुरा गरेर, म्यासेजमा, भोइसमा केहीमा कुरा गरेर मात्रै तपाईहरुले प्रक्रियालाई अगाडि बढाउनु होला। कतिपय व्यक्तिहरूले यसरी अब जस्तै मेरो एउटा अध्यात्म ज्योतिष युट्युब च्यानल छ, त्यसैमा चाहिँ अध्यात्म ज्योतिष युट्युब च्यानल खोलेर म नै हो भन्ने पार्नलाई चाहिँ त्यसरी चाहिँ खोलेर मान्छेहरूले त्यो गरिराखेका छन्। हो त्यस्तै अरूले पनि यो वाट्सएपहरू योहरू खोलेर गर्न सक्छन्। त्यसैले म नै हो भन्ने कुरा यकिन भइसकेपछि मात्रै पेमेन्टहरू गरेर तपाईहरुले हेराउन सक्नुहुनेछ। र तपाईहरु श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ दरार आइरहेको छ, श्रीमानलाई आफ्नो वशीकरण गर्न चाहनुहुन्छ, आफ्नो वशमा पार्न चाहनुहुन्छ, श्रीमती अलिकति टाढा टाढा हुनुभएको छ, श्रीमतीलाई वशीकरण गर्न चाहनुहुन्छ, अथवा श्रीमान श्रीमतीको सम्बन्ध अफेयर बाहिर चलेको छ, कसरी छुटाउने होला भनेर त्यो विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने राम्रो कामका लागि, त्यो अब त्यही नराम्रो कामका लागि जबरजस्ती गर्नका लागि त्यसरी चाहिँ नराम्रो कामको लागि होइन, राम्रो आफ्ना श्रीमान श्रीमतीको चाहिँ वशमा पार्न चाहनुहुन्छ, त्यस्तो समस्याहरू छ भने तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। अवश्यमेव तपाईलाई हामीहरू लाभ दिनेछौँ। र घर किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने वास्तु हेरेर मात्रै लिनु होला है। यदि तपाईँ घर किन्दै हुनुहुन्छ, वास्तु हेराउन चाहनुहुन्छ भने मलाई सम्झन सक्नुहुन्छ। बनिसकेको घर छ, वास्तु हेराएर के कस्तो छ, राम्रो छ नराम्रो छ भनेर चाहिँ चेक गराउन चाहनुहुन्छ, तपाईलाई थाहा छ घरको वास्तु बिग्रिएको छ, तर अब यसलाई कसरी सुधार गर्ने भनेर चाहिँ चिन्तित हुनुहुन्छ भने त्यसको लागि वास्तु परामर्श पनि लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108, काठमाडौँमा मेरो चाहिँ निवास रहेको छ। देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले सम्पर्क गरेर बोलाउन सक्नुहुन्छ, भिजिट गराउन सक्नुहुन्छ र सँगै कथा प्रवचनको लागि पनि सम्झन सक्नुहुनेछ भन्दै अहिले भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, सबैको जय होस्, मंगल।